च्यानलका नयाँ नयाँ अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सन्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनु हुन अनुरोध छ।
भिडियो हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो अभिवादन र स्वागतम। मित्रहरू, आज म यो भिडियोमा अक्सन सेयर अथवा लिलामी सेयरको बारेमा जानकारी गराउनेछु। साथै तीनवटा कम्पनीको अक्सन सेयर नेपाली सेयर बजारमा आउने क्रममा रहेको छ। एउटा त Nepal credit and commercial bank, जुन चाहिँ नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको स्वामित्वमा रहेको छ। अर्को कम्पनी भनेको नेसनल माइक्रो फाइनेन्स लघुवित्त संस्था। अर्को कम्पनी भनेको प्रिमियर इन्सुरेन्स कम्पनी लिमिटेडको स्वामित्वमा रहेको नागरिक लगानी कोष र नागरिक लगानी कोष, नेसनल माइक्रो फाइनेन्स र नेपाल क्रेडिट एन्ड कमर्सियल ब्याङ्कको सेयर निलामी भइरहेको छ। र आज यस भिडियोमा यो तीनवटा कम्पनीको सेयर तपाईले अक्सन मार्फत एप्लाई गर्न के कस्तो मापदण्ड रहेको छ, के कस्तो रुल्स छ त्यसको बारेमा, साथै अक्सन सेयर के हो, कसरी आवेदन दिने, यसका क्राइटेरियाहरू के के हुन्छन् त्यसको बारेमा पनि पूर्ण रूपमा जानकारी गराउनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्न हुन अनुरोध छ पूर्ण जानकारीको लागि। साथै यदि तपाईँ पहिलोपटक यो च्यानल हेर्दै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सेयर सम्बन्धी यस्तै रोचक जानकारीमूलक भिडियो हेर्नको लागि र सेयर सम्बन्धी राय सल्लाह सुझाव अन्तर्क्रिया गर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकैको बेल बटन पनि दबाइदिनुहोस् ताकि यस च्यानलका नयाँ भिडियो बन्न साथ त्यसको नोटिफिकेसन तपाईले पाउनुहुनेछ।
Auction share usually right share कुनै कम्पनीले खोल्यो भने त्यो राइट सेयर पुरै सब्सक्राइब नभएको अवस्थामा जति पनि अनसब्सक्राइब सेयरहरू छ त्यस्ता सेयरहरूको लागि अक्सन सेयर खुल्ने गर्छ। मानिहाल्नौ 1 लाख कित्ता कुनै कम्पनीले राइट सेयर खोलेको थियो र 1 लाख कित्तामा 10,000 कित्ता अनसब्सक्राइब भएर गयो भने त्यो 10,000 कित्ताको लागि सो कम्पनीले अक्सन सेयर खोल्न सक्छ, जसमा सर्वसाधारणले बोलपत्रद्वारा आवेदन दिन सक्छ। अर्को कन्डिसन भनेको कुनै पनि कम्पनीसँग अर्को कम्पनीको सेयर छ भने त्यो कम्पनीले अर्को कम्पनीको सेयरलाई अक्सन सेयर मार्फत बिक्री गर्न सक्छ। तेस्रो कन्डिसनमा कुनै व्यक्तिले ब्याङ्कमा सेयर धितो राखेर ऋण लिएको छ र ऋण तिर्न सकेन भने ब्याङ्कले नोटिस दिएर त्यस्ता सेयर लिलामी गर्न सक्छ अथवा अक्सन गर्न सक्छ। अक्सन सेयर भनेको लिलामी सेयर हो साथीहरू, जसमा हामी बोल कबोल गरेर एप्लाई गर्न सक्छौँ र यसमा बोलपत्रद्वारा आवेदन दिन सक्छौँ। Auction is a process of selling goods to highest bidders. Bidders भनेको जो लगानीकर्ताहरू यो अक्सन सेयर एप्लाई गर्छ उहाँहरू बिडर्स हो र अक्सनमा जहिले पनि हाइएस्ट बिडर्सलाई अक्सन सेयर एलट गरिन्छ। जतिखेर कम्पनीका सेयरहरू अनसब्सक्राइब हुन्छ त्यो अवस्थामा कम्पनीले अक्सन सेयर खुल्छ र लगानीकर्ताहरूले बिडिङ गर्छ र बिडिङ गर्दाखेरि हाइएस्ट प्राइसदेखि हुँदै हुँदै एउटा यस्तो कट अफ प्राइस आउँछ मित्रहरू, त्यो कट अफ प्राइसभन्दा तलको मान्छेहरूले पाउँदैनन्। यो तपाईहरूले अक्सन फर्म भर्नुपर्ने हुन्छ, यो अनलाइनबाट एप्लाई गर्ने सुविधा छैन। र यो अक्सन सेयरको फारम यसको इस्यु म्यानेजरबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ र इस्यु म्यानेजर कुन हो भनेर यसको जुन विज्ञापन गरे हुन्छ अक्सन सेयर खुल्यो भनेर त्यसमा तोकिएको हुन्छ र सो संस्थामा गएर तपाईले फारम सङ्कलन गर्न सक्नुहुन्छ। त्यसपछि त्यो फर्मलाई एकदमै क्लियरली भर्नुपर्ने हुन्छ, त्यसमा जति पनि डिटेल्सहरू छ त्यो सबै भर्नुपर्ने हुन्छ। डिटेल्समा म यहाँ देखाउँछु साथीहरू। सुरुमा त तपाईले सेयर खरिद गर्नेको पुरा नाम राख्नुपर्ने हुन्छ, अङ्ग्रेजीमा, नेपालीमा, बुवाको नाम, बाजेको नाम, नागरिकता प्रमाणपत्र नम्बर राख्नुपर्ने हुन्छ, तपाईको डिम्याट आइडी नम्बर राख्नुपर्ने हुन्छ, तपाईको एड्रेस राख्नुपर्ने हुन्छ, बैंक खाता नम्बर राख्नुपर्ने हुन्छ र कति तपाईले सेयर खरिद गर्दै हुनुहुन्छ र प्रति सेयर तपाईले कति तोक्नु भएको छ त्यो क्लियरली लेख्नुपर्ने हुन्छ र मिति लेखेर साइन गर्नुपर्ने हुन्छ। र म यहाँ एउटा नमुना राखिदिएको छु साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ। र यो फारम भरिसकेपछि तपाईले जुन कम्पनीले अक्सन सेयर खोलेको छ सो कम्पनीको ब्याङ्क एकाउन्टमा रकम जम्मा गर्नुपर्ने हुन्छ। जति रुपैयाँ बराबरको तपाईले अक्सन सेयर खरिद गर्न चाहनुहुन्छ त्यो रकम जम्मा गरेर त्यसको डिपोजिट भाउचर संलग्न गर्नुपर्ने हुन्छ फर्मसँग, अथवा तपाईले गुड फर पेमेन्ट चेक पनि जम्मा गर्न सक्नुहुन्छ।
जुन ब्याङ्कमा तपाईको खाता छ। त्यसपछि फर्मसँगै तपाईले नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, फोटो, ब्याङ्क डिपोजिट भाउचर अथवा गुड फर पेमेन्ट चेक र अर्को भनेको पान नम्बर तपाईले राख्नै पर्ने हुन्छ र सीबीआई रिपोर्ट आवश्यक परेको अवस्थामा। र यति गरिसकेर तपाईले कुनै पनि खाममा सबै डकुमेन्ट राखेर त्यसलाई सिल गर्नुपर्ने हुन्छ, रातो लाहाछाप लाउनु पर्ने हुन्छ। र अक्सन सेयरको न्यूनतम मूल्य कति छ त्यो विज्ञापनमा राखिएको हुन्छ। युजुअली यो 100 रुपियाँ हुन्छ, तसर्थ बिड गर्दाखेरि 100 रुपियाँभन्दा माथि नै राख्नुपर्ने हुन्छ। र सबैभन्दा बढी बोल कबोल गर्ने आवेदकलाई सेयर बिक्री गरिन्छ र यसबाट पनि सेयर बाँकी रहेमा त्यसपछि बढी कबोल गर्ने व्यक्तिलाई बिक्री गरिन्छ। र बोल कबोलमा सेयर बिक्री गर्दै जाँदा अन्तिम मूल्यमा दुई वा दुईभन्दा बढी आवेदकहरू पर्न गएमा बोल कबोलबाट बाँकी भएको सेयरहरू माग भएको सेयर सङ्ख्याको सापेक्षित भार अनुसार दामासाहीले बाँडफाँड गरिन्छ। र सेयर बाँडफाँड गर्दा सबैभन्दा बढी बोल कबोल गर्ने क्रमहरू मध्येको कुन बोल कबोल गरी बाँडफाँडमा पर्ने आवेदकलाई खण्डित रूपमा बाँकी रहेको सेयर समेत बाँडफाँड गरी समायोजन गरिन्छ। र बोलपत्र स्वीकृत गर्ने वा नगर्ने सम्पूर्ण अधिकार बोलपत्र अक्सन सेयर इस्यु गर्ने संस्थामा निहित रहेको हुन्छ। र बोलपत्रवालाले एकै समूहमा एकभन्दा बढी बोलपत्र पेश गर्न पाइँदैन र बोलपत्रवालाले कुनै पनि शर्त राखी पेश गरेको बोलपत्रलाई मान्यता दिइँदैन। बिक्री प्रबन्धकले तोकेको मितिभित्र पेश गर्नुपर्ने हुन्छ र म्याद नाघी आएको वा रित नपुगेको आवेदन उप कुनै पनि कारवाही हुँदैन। र यदि बोलपत्र पेश गर्ने सङ्गठित संस्था हो भने सङ्गठित संस्था कम्पनी भएमा दर्ता प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ, साथै कर चुक्ता प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ तथा सेयर खरिद गर्न सम्बन्धमा सो संस्थाको सञ्चालक समितिको निर्णयको प्रतिलिपि तथा अख्तियारनामा समेत पेश गर्नुपर्ने हुन्छ। र बोलपत्रमा आवेदकहरूमध्ये बोलकबोलमा नपरेको आवेदकहरूको रकम धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 मा व्यवस्था भए बमोजिम फिर्ता भुक्तानी गरिन्छ। साथै सो रकममा कुनै किसिमको ब्याज पनि प्रदान गरिँदैन। मित्रहरू, योभन्दा जति पनि अगाडि अक्सन सेयर खुलेको थियो यी सबै अक्सन सेयरहरू युजुअली जति मार्केटमा क्लोजिङ प्राइस रहेको छ कम्पनीको त्यसमा 12.84% तलको एभरेजमा कट अफ प्राइस डिटरमाइन भएको छ एभरेजमा। तसर्थ तपाईँहरू जति मार्केटमा क्लोजिङ प्राइस छ कम्पनीको त्यसको 12% भन्दा तल बिड गर्नुभयो भने तपाईँलाई सेयर एलर्ट हुने सम्भावना उच्च हुन्छ।
नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडको स्वामित्वमा रहेको Nepal credit and commerce bank लिमिटेडको संस्थापक समूहको जम्मा 5 लाख कित्ता सेयर प्रति कित्ता 110 रुपियाँ मूल्य राखेर बिक्री हुने भएको छ लिलामी सेयर मार्फत। र इच्छुक विद्यमान संस्थापक वा जो कोही व्यक्ति कम्पनी सङ्घ संस्थाहरूले मिति 2077 साल कार्तिक 6 गतेभित्र बिक्री प्रबन्धक श्री NIBL S capital limited Lazimpat काठमाडौँमा आइपुग्ने गरी प्रति कित्ता के कति दरमा रेट लिन कबुल गर्ने हो त्यसको शर्त अधीनमा रही गोप्य सिलबन्दी बोलपत्र आवेदन पेश गर्न आह्वान गरेको छ। मित्रहरू, नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्कको यो अक्सन सेयरमा तपाईहरू आवेदन फारम 100 रुपियाँ भुक्तानी गर्नुपर्ने हुन्छ र यो NIBL S capital limited लाजिमपाटबाट प्राप्त गर्न सक्नुहुन्छ। र बोलपत्र आवेदन फारममा आफूले लिन चाहेको सेयरको कित्ता दर रेट अङ्क र अक्षरमा स्पष्ट लेख्नुपर्ने हुन्छ। अङ्क र अक्षर लेखेको फरक भएमा अक्षरलाई प्राथमिकता दिइनेछ। केरमेट भएको ठाउँमा दस्तखत गर्नुपर्ने हुन्छ र यसको न्यूनतम मूल्य प्रति सेयर 110 रुपियाँ तोकिएको छ र सोभन्दा माथि मूल्य अङ्कित गरी बोल कबुल गर्नुपर्ने हुन्छ। अर्थात् तपाईँहरू न्यूनतम 110 रुपियाँभन्दा घटी लेख्न पाउनुहुन्न, त्योभन्दा माथि जति पनि बिडिङ गर्न सक्नुहुन्छ र जति धेरै प्राइस भयो त्यति नै यो पर्ने सम्भावना अत्याधिक हुन्छ। तर सेयरको प्राइस मार्केटमा कति छ त्यसको तल नै राख्नु उचित हुन्छ। अर्को भनेको सेयर खरिद गर्नको लागि बोल कबुल गर्दा न्यूनतम 1000 कित्ताको लागि आवेदन दिनै पर्ने हुन्छ भने अधिकतम सेयर सङ्ख्याको लागि कुनै पनि हद लाग्ने छैन। तर सेयर खरिद गर्न आवेदन गरेको कुल सेयर कित्ता जोड्दा नेपाल राष्ट्र बैङ्कले एउटा व्यक्ति वा संस्थाले खरिद गर्न वा राख्न पाउने भनी तोकेको अधीन अधिकतम सङ्ख्या सीमाभन्दा बढी नहुने गरी आवेदन पेश गर्नुपर्ने हुन्छ र दशमलवमा खण्डित रूपमा आउने गरी सेयर आवेदन दिन पाइँदैन।
त्यसैगरी सिलबन्दी खाम बाहिर Nepal credit and commerce bank लिमिटेडको संस्थापक सेयर खरिद आवेदन उल्लेख भएको हुनुपर्छ, यो लेख्नुपर्ने हुन्छ। सिल्ड बोलपत्र लाछाप गरिएको हुनुपर्छ अथवा तपाईहरुले यो अक्सन सेयरको फारम भरिसकेपछि र चेक हालिसकेपछि अथवा पेमेन्ट गरिसकेपछि यो जुन जति डकुमेन्ट्सहरू हुन्छ सबै हालेर तपाईले सिल गर्नुपर्ने हुन्छ लालछापले। अर्को बोलपत्रवालाले आफूले खरिद गर्न चाहेको सेयर जम्मा मूल्यको सम्पूर्ण रकम NIBL S capital लिमिटेडको नाममा कुमारी बैंक लिमिटेड, पुतली सडक, काठमाडौँमा रहेको खाता नम्बर 00100174519000001 NIBL capital auction 2 मा नगद जम्मा गरी सोको सक्कल भौचर संलग्न गरी वा कनेक्ट आइपिएसबाट उक्त खातामा नगद जम्मा गरी सोको निस्सा संलग्न गरी वा NIBL S capital लिमिटेडको नाममा जारी गरिएको गुड फर पेमेन्ट चेक संलग्न गरी सिलबन्दी बोलपत्र पेश गर्नुपर्ने हुन्छ। यदि चेक भुक्तानी नभएमा दरखास्त फारम स्वतः रद्द हुनेछ। यो पेमेन्टको कुरा आयो साथीहरू। पेमेन्ट गर्ने अब दुई तिनवटा मेथड्सहरू भयो। एउटा त कनेक्ट आइपिएसबाट तपाईँले अनलाइनै पेमेन्ट गर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँले good for payment cheque NIBL S capital लिमिटेडको नाममा बनाएर पेश गर्न सक्नुहुन्छ, यो ब्याङ्कले प्रोभाइड गर्छ तपाईँहरूलाई। अर्को भनेको तपाईँहरूले भाउचर पनि जम्मा गर्न सक्नुहुन्छ। त्यसैगरी अन्य इम्पोर्टेन्ट कुरा भनेको सेयर आवेदन मिति 2077 7/6 गते कार्यालय समयभित्र NIBL S capital limited Lazimpat काठमाडौँमा दर्ता भइसक्नुपर्ने हुन्छ। बोलपत्र मिति 2077 7/20 गते अपराह्न 3 बजेदेखि NIBL S capital limited Lazimpat काठमाडौँमा बोलपत्रवाला वा निजको प्रतिनिधिको उपस्थितिमा खोलिनेछ। बोलपत्रवाला निज प्रतिनिधि उपस्थित नभएमा बोलपत्र खोल्न बाधा पर्ने छैन। उक्त दिन बिदा परेको कार्यालय खुलेको दिन अपराह्न 3 बजे खोलिनेछ। अर्को भनेको म्याद नागी आएको रित नपुगेको आवेदन उप कुनै पनि कारबाही गराइने छैन। निवेदक सङ्गठित सङ्घ संस्था कम्पनी भएमा दर्ता प्रमाणपत्र, कर चुक्ता प्रमाणपत्र तथा सेयर खरिद गर्ने सम्बन्धमा सो संस्थाको सञ्चालक समितिको निर्णय प्रतिलिपि समेत पेश गर्नुपर्ने हुन्छ। यो सङ्घ संस्थाको केसमा भयो, व्यक्तिगतको लागि यो चाहिएन। अर्को भनेको बोलपत्र आवेदकहरूमध्ये बोल कबुल नपरेको आवेदकहरूको रकम धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 मा व्यवस्था भए बमोजिम फिर्ता भुक्तानी गरिनेछ। कम्पनीबाट स्वीकृत आए पश्चात सेयर खरिद बिक्री गर्नको लागि NIBL S capital लिमिटेडले तोकेको सेयर दलाल मार्फत कारोबार गरिनेछ। साथै बाँडफाँडमा परेको बोलपत्रदाताहरूको सेयर खरिद बिक्री गर्दा खरिदकर्ताको तर्फबाट तिर्नुपर्ने सेयर दलाल कमिसन तथा अन्य शुल्कहरू खरिदकर्ताले नै बिहोर्नुपर्ने हुन्छ। यो त रह्यो Nepal credit and commerce bank लिमिटेडको। र नेसनल माइक्रो फाइनेन्स लघुवित्त संस्थाको अक्सनमा पनि लगभग अन्य नियमहरू सेम हुन्छ साथीहरू, जस्तो कि मैले पेमेन्टको कुरा गरेँ र नेपाल राष्ट्र बैङ्कको कति किता एप्लाई गर्न पाइन्छ त्यो लिमिटको कुराहरू र सिल गरेर पठाउने कुराहरू र यसको म्याद चाहिँ रहेको छ सेयर आवेदन मिति 2077 7/6 गते कार्यालय समयभित्र Shri NIBL S capital limited Lazimpat काठमाडौँमा दर्ता भइसक्नुपर्ने हुन्छ र यो NIBL S capital लिमिटेडको नाममा तपाईँले पेश गर्नुपर्ने हुन्छ आवेदन। र बोलपत्र मिति 2077 7/18 गते अपराह्न 3 बजे NIBL S capital limited Lazimpat काठमाडौँमा बोलपत्रवाला र निजको प्रतिनिधि उपस्थितिमा खोलिनेछ र प्रतिनिधि वा बोलपत्रवाला उपस्थित नभएमा कुनै पनि बाधा पर्ने छैन। त्यसैगरी बोलपत्र आवेदन फारम पनि 100 रुपियाँ नै हो र सेयरको न्यूनतम मूल्य प्रति सेयर रु 725 रुपियाँ तोकिएको छ। तसर्थ तपाईहरूले यसको बिडिङ गर्दाखेरि न्यूनतम 725 राख्नुपर्ने हुन्छ, त्योभन्दा माथि जति पनि राख्न सक्नुहुन्छ। र सेयर खरिद गर्नको लागि बोल कबोल गर्दा न्यूनतम 1000 किताको लागि आवेदन दिनुपर्ने हुन्छ, यसमा 1000 किता दिनै पर्ने हुन्छ। र सिलबन्दी खाम बाहिर नेसनल माइक्रो फाइनेन्स लघुवित्त संस्था लिमिटेड संस्थापक सेयर खरिद आवेदन उल्लेख भएको हुनुपर्ने हुन्छ। त्यसैगरी अन्य रुल्स भनेको यो सेम हुन्छ साथीहरू, यो धितोपत्र बोर्ड नेपाल र राष्ट्र बैङ्कको नियमअनुसार चल्ने हो यो अक्सन सेयरको जुन बिडिङ प्रोसेस छ र यो अन्य नियमहरू सेम नै हुन्छ र न्यूनतम यसमा 725 रुपियाँ तोकिएको छ। अर्को रहेको छ नागरिक लगानी कोषको अक्सन सेयर र यो नागरिक लगानी कोषको share premier insurance company Nepal लिमिटेडको स्वामित्वमा रहेको छ र यसमा तपाईहरूले न्यूनतम 2300 रुपियाँ प्रति सेयर आवेदन दिनुपर्ने हुन्छ मित्रहरू र योभन्दा माथि जति पनि राख्दा हुन्छ।
यसको आवेदन फारम पाइने र बुझाइने स्थानहरू Shri Nabil investment banking limited, central plaza, Narayanchaur, Naxal, Kathmandu. अर्को रहेको छ Shri premier insurance company Nepal limited, केन्द्र कार्यालय, नारायणचौर, नक्साल, काठमाडौँ। र बोलपत्र आवेदन फारम नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड र प्रिमियर इन्सुरेन्स कम्पनी नेपाल लिमिटेडको वेबसाइटबाट पनि डाउनलोड गर्न सकिनेछ र यो तपाईँहरू वेबसाइटमा पनि डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। र फारम शुल्कहरू 100 रहेको छ। र सेयर खरिद गर्नको लागि बोल कबुल गर्दा न्यूनतम 100 किता वा सोभन्दा माथि 10ले भागा जाने गरी अधिकतम सम्पूर्ण 50,000 किताको लागि आवेदन गर्न सक्नुहुन्छ। र यसमा न्यूनतम 100 किता रहेको छ, अघि 1000 किता थियो साथीहरू, र यसमा थोरै किता छ। तपाईँहरू यसरी आवेदन दिन सक्नुहुन्छ। साथै पेमेन्टको कुराहरू सेम छ, तपाईँहरू कनेक्ट आइपिएसबाट अथवा गुड फर पेमेन्ट चेकबाट पनि आवेदन दिन सक्नुहुन्छ। बोलपत्रदाताले आफूले खरिद गर्न कबुल गरेको सेयर बराबरको रकम बिक्री प्रबन्धक Nabil investment banking limited, Nabil bank limited, Chabahil शाखा काठमाडौँमा रहेको खाता नम्बर 3506017500005मा फन्ड ट्रान्सफर आइपिएस वा आरटिजिएस वा अन्य विद्युतीय माध्यमबाट बुझाएको खण्डमा सोको ट्रान्जेक्सन कपीको प्रति वा नगद जम्मा गरिएको भए भाउचर सकल प्रति वा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडको नाममा खिचिएको नेपाल क्लियरिङ हाउसिङ लिमिटेडको सदस्यता प्राप्त बैङ्क तथा वित्तीय संस्थाको गुड फर पेमेन्ट चेक आवेदन साथ संलग्न गरिनुपर्ने हुन्छ। साथै यो सेयर खरिद गर्न इच्छुक बैङ्क, वित्तीय संस्था, बिमा कम्पनीहरूले प्रति किता 2300 अक्षर रुपी 2300 मात्र नघट्ने गरी निष्कासन सुरु भएको मिति 77/5/28 गतेका दिनदेखि 7 दिन अर्थात् 2077 6/4 गतेभित्र प्रति किता के दरमा भाउमा लिन कबुल गर्ने हो तल उल्लेखित शर्तहरू अधीनमा रही गोप्य सिलबन्दी बोलपत्र आवेदन पेश गर्नको लागि आह्वान गरिएको छ। र यो चाहिँ ब्याङ्क, वित्तीय संस्था, बिमा कम्पनीहरूलाई टार्गेट गरेर यो खोलिएको छ साथीहरू। यसमा जेनरल इन्भेस्टर्सहरूको लागि कुनै पनि इन्फर्मेसन छैन। हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र केही जिज्ञासा भए तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।